किरणलाई मैले रियलमा देखेको थिएन। अरूको माया प्रेममा जस्तो डेट जाने, एक अर्काको कुरा राख्ने, कहिले पनि त्यस्तो भएन। उहाँसँग मेरो पहिलो भेट थियो, जुन बेला ओहो कतिखेर आउनुहुन्छ होला, भेटेपछि के के भन्ने के के बोल्ने भनेर मनहरू आत्तिरहेको हुन्थ्यो। निधारमा चिटचिट पसिनाहरू आइरहेको हुन्थ्यो। सेता बादल झैँ माथि माथि आकाशतिर फुङ्ग भई मन उडिरहेको हुन्थ्यो। मेरो खुसीको कुनै सीमा नै थिएन। मलाई अरूले कस्तो अलिक बुढी पो हुनुहुन्छ कि क्या हो भनेर जोक गर्नुहुन्थ्यो, तर मभन्दा उहाँ 2 वर्ष जेठो हुनुहुन्थ्यो। भेट भएको दिन म त छक्क परेको। उहाँले मलाई उमेर ढाँट्नु पो भयो कि जस्तो लाग्यो। कस्तो भर्खर जन्मेको बच्चाको जस्तो नरम गाला, सिलिक्क मिलेको जिउडाल। गिभिना बहिनी कति ह्याप्पी हुनुभएको क्या, कसैले मलाई भन्नुहुन्थ्यो। मभन्दा त धेरै ह्याप्पी मेरी आमा अनि बाबा हुनुहुन्थ्यो। मैले भन्दा धेरै आमाले मन पराउनु भएको। कहिलेकाहीँ आमालाई म जिस्काउँथेँ, मलाई त परतिरको केटाले नि मन पराउँछ, तलतिरको केटाले नि मन पराउँछ। तर आमाले होइन होइन, हाम्रै ज्वाइँ राम्रो हुनुहुन्छ, मैले ज्वाइँ बनाउनु परेमा त म उहाँलाई नै ज्वाइँ बनाउँछु भन्नुहुन्थ्यो। आमाले देख्नु भएको त थिएन, तर उहाँको बोली, वचन, स्वभाव, बानी व्यवहार, सोझोपन आदिबाटै उहाँले मन पराउनु भएको थियो। उहाँको सबै कुराको साधारणपन देखेर म पनि लट्ठै भएकी थिएँ। यसरी आमा बाबाले नै मन पराएपछि मलाई सहज भएको थियो। आमा बाबाले पनि अब चाँडै बिहे गर्नुपर्छ भन्दै मलाई भन्न थाल्नुभयो। मैले पनि सोचेँ, आमा बाबाले मन पराएको मान्छे झन् मेरो त मनभित्रको मान्छे। ह्याप्पी भएरै बिहेको प्रस्ताव स्वीकारेकी थिएँ मैले। कहिलेकाहीँ सोच्थेँ म, यस्तो मिलन हुनलाई त कर्ममै लेखेको हुनुपर्छ, किनभने समय सधैँ एकनास हुँदै हुँदैन। छिनछिनमा मान्छेको मन व्यवहार बदलिरहन्छ। त्यहीमाथि म एक समाजसेवी भएर काम गर्थेँ, तर उहाँले मलाई यो समाजसेवी अनि स्कुलमा पढाउने शिक्षिका हुन् भनेर कहिले सोच्नु भएन, थाहा पनि भएन। फर्स्टमा मलाई उहाँले जङ्गलमा बाख्रा चराउँदै गर्दा टिकटकमा देख्नुभएको थियो। उहाँले मलाई मेरो धन सम्पत्ति कुनै परिवारको ब्याकग्राउन्ड हेरेर स्वीकारेकी होइनन्, बस म जे छु त्यही कुरालाई स्वीकारेको हो। मायामा सबै कुरा हेरेर थाहा पाएर गरेको प्रेममा केही स्वार्थ लुकेको हुन्छ, तर केही कुरा थाहा नपाई निस्वार्थ गरेको प्रेम चाहिँ सच्चा माया हो, उहाँले भन्नुहुन्थ्यो। यो कुरादेखि म साँच्चीकै खुसी हुन्थेँ। मेरो जीवनमा यस्तो खुसी दिने मान्छे सायद अरू कोहीको नभएर मेरो मात्र हो कि जस्तो भान भइरहन्थ्यो। उहाँले मलाई लुकी लुकी अरूको आइडीबाट हेरिरहनुहुन्थ्यो, मैले गरेको कार्यहरू निहाल्नुहुन्थ्यो। टिकटकमा कसैले किरण लिम्बू भनेर मेरो फोटो जोडेर भाइरल पनि बनाइदिएको थियो। तर उहाँको आइडी त्यो थिएन। उहाँले मलाई मात्र निहाल्नुहुन्थ्यो, बस मलाई मात्र। मेरो सौभाग्य होला सायद उहाँ जस्तो निस्वार्थ माया प्रेम गर्ने यस दुनियाँमा मैले मात्र भेटाएकी हो कि जस्तो लाग्थ्यो। सुरुमा मलाई उहाँले मेरो टिकटक आइडीमा फेक आइडीबाट डार्लिङ भनेर कमेन्ट गरेको थियो, जुन बेला मैले भर्खर टिकटक चलाउन थालेकी थिएँ। मलाई झनक्क रिस उठ्यो अनि प्रोफाइल चेक गरेँ, तर उहाँको नाक मुख अनुहार केही देखिएन। पछि फेरि उहाँले आफ्नो रियल आइडीबाट कमेन्ट गरेको थियो। त्यसबेला पनि मैले उहाँको फोटो देखिनँ। समय बित्दै गयो। मैले एकजना बिरामीको लागि अभियान चलाएको थिएँ। त्यही अभियानको दौडानमा उहाँले मलाई म पनि हेल्प गर्छु भन्नुभयो। हेल्प गराउन मैले उहाँलाई सबै डिटेल दिएँ। त्यसबेला सबैभन्दा हाई रकम पठाउने उहाँकै नाम थियो। अनि त मनमा आफै मैले धन्यवाद दिनुपर्छ होला भन्ने सोच आयो, किनभने फेरि अर्को नेक्स्ट बिरामीको अभियानमा कहीँ कतै उहाँले सहयोग गर्नुहुन्छ कि भन्ने आशाले। त्यसपछि त हाम्रो दिनदिनै कुराकानी हुन थाल्यो। घरि एका बिहानै hi cutie miss good morning भनेर आउँथ्यो। कहिले केयरिङ, कहिले फन्नी टाइपका मेसेजहरू। अब मैले न उसको अनुहार देखेको छु न फोटो, केही छैन देखेको। मलाई कस्तो सेल्फिस मान्छे रहेछ भनेर रिस पनि उठ्थ्यो बेला बेला। एक दिन साथीकोमा म मेहेन्दी लगाउन गएको थिएँ। त्यही साथीसँग मेरो कुरा भयो। कहीँ बुढो न बुढो मान्छे पनि हुनसक्छ, एकचोटि कल गर त गिभिना, साथीले भन्यो। मलाई नि कतै अर्काको बुढा वा कोही कसैको केही होला भन्ने नेगेटिभ थट आउन थाल्यो। यदि त्यस्तो हो भने मैले पनि उहाँलाई ब्लक गर्नुपर्छ जस्तो लाग्यो। हेट, तपाईँ त कस्तो फेक हुनुहुँदो रहेछ, म त ब्लक गरिदिन्छु है भनेर जिस्काइदिएँ। मलाई केटी मान्छेसँग लाज लाग्छ, डर लाग्छ। अहिलेसम्म त म कुनै केटीसँग कुरा गरेको छैन। केही समयपछि उहाँले रिप्लाई दिनुभयो। मैले एकछिन सोचेँ अनि भिडियो कल गरेँ। बल्ल उहाँले रिसिभ गर्नुभयो। उहाँको पछाडि गर्दन, कान हुँदै चिउडो अनि मासुम गालासम्म लालीको किरण झैँ रातो हुन थाल्यो। त्यस्तो लजाएको मान्छेले मलाई प्रपोज गर्ने हिम्मत कहाँबाट जुटायो थाहा भएन, तर एक साहस र आशले भनेको थियो, मैले तपाईँलाई बाख्रा गोठालो गर्दै गर्दा मन पराएको थिएँ। मलाई तपाईँ जस्तो हुनुहुन्छ, मलाई त्यस्तै मन परेको थियो। जीवनमा दुःख सुख जे जति परे पनि मैले गर्न सक्ने जति सहयोग गर्न सक्छु। म तपाईँसँग विवाह गर्न चाहन्छु। यस्तो लाग्थ्यो मलाई उहाँले साँच्चीकै विवाहका निम्ति मसँग अनुमति मागिरहेको छ, इजाजत लिन खोजिरहेको छ। मनको ढुकढुकी तीव्र गतिमा बढ्न थाल्यो। अब मैले के भन्ने के नभन्ने भनेर म सोचमग्न थिएँ। तर बिस्तारै उहाँको बोलीसँग मेरो मनले आफ्नै चाल पाउन थालेछ। एकैछिनपछि शान्त भई उहाँलाई स्वीकारौँ जस्तो लाग्यो। उहाँको प्रपोजलाई एक्सेप्ट गरौँ जस्तो लाग्यो र बिस्तारै बाबा आमासँग कुरा गराएर हाम्रो विवाह हुने पक्का निधो गरेका थियौँ। मङ्सिर 8 गते म विवाह बन्धनमा बाँधेकी थिएँ। मेरो विवाह धरानमा थियो। किरणलाई मैले आफ्नो पति स्वीकारेको दिन थियो। झकेझकाउ मण्डप सजिएको थियो। बधाई दिनेहरूको ओहिरो लागेको थियो। कसैले भौतिक रूपमा आएरै भेटेर बधाई दिएका थिए, कसैले सामाजिक सञ्जालमा बधाई तथा शुभकामनाहरूको दिने ओहिरो लागेको थियो। मेरो परिवार पनि खुसी नै हुनुहुन्थ्यो, मभन्दा धेरै खुसी, किनभने मम्मी बाबाको खुसीले नै मैले उहाँलाई विवाह बन्धनमा बाँधिने आँट हिम्मत गरेको थिएँ। जुन पल म कहिल्यै नभएकी खुसी उहाँसँग साटिएको थिएँ। भाग्यमा छ भने जहाँ जसरी पनि भेट हुँदो रहेछ। म सोचमग्न थिएँ। विवाह सकियो। साथीभाइ आफन्त सबै आफ्नो घरतर्फ लागे। टाढाका पाहुनाहरूलाई भने केही दिन यतै बस्न आग्रह गर्यौँ। समय बितेको पत्तै भएन। आज भन्दै भोलि भन्दै रात बित्यो, दिन ढल्यो। अब केही दिन यता मम्मीसँग भेट्न जाने भनेर सल्लाह भयो। किरण पनि खुसी हुनुहुन्थ्यो चाँडै मम्मीसँग भेट्ने कुराले। 2081 मङ्सिर 14 गते मेरो फोनमा 81 कल आयो। मैले कल रिसिभ गरेँ। गिभिना दिदी, तपाईँको मम्मीलाई ट्रकले ठक्कर दिएर मणिपाल अस्पतालमा लगिएको छ। कसैले आत्तिएको भावमा सुनाइरहेको थियो। एक्कासी टाउको जिउ श्रृङ्ग भएर आयो। शरीर भारी भयो। डर भएले काँडा उम्रिन थाल्यो। मनमा अट्टहास भयो। उकुस मुकुस भएर आयो। के भनेको होला मलाई? मेरो मम्मीलाई त्यस्तो केही हुनै सक्दैन भन्ने विश्वासले फेरि कुरा क्लियर गर्न रिकल गरे।
साँझको समयमा आमा आफ्नो घरतर्फ जाने क्रममा जेब्रा क्रस गर्दै गर्दा हुइकिएर आएको ट्रकले आमालाई यामदे पुलमा ठक्कर दिएको रहेछ। अब चाहिँ म छाँगाबाट खसे झैँ महसुस भयो। शरीर सबै लल्याक लुलुक भएर आयो। भारी मन हुँदै गयो। आकाश मैमाथि आएर अडिएको जस्तो भान भयो। गुड्याङ गुडुङ चट्याङ असिना झरी पर्दै मलाई नै वज्रपात हानेको आभास भयो। मैले टेक्ने धरती यहीँ भाँसिएर गएको अनुभूति भयो। धरानमा थिएँ म। मम्मीलाई काठमाडौँ लगिसकेको थियो। म एकै मिनटमा जान सक्ने स्थिति थिएन। समय लाग्थ्यो। म विराटनगरबाट फ्लाइटमा जाने निदो गर्दै सामाजिक सञ्जालमा मैले सबैलाई सहयोग मागेँ ताकि मेरी मम्मीले जीवन पाओस्, मम्मीलाई आँट आओस्, बाँच्ने साहस मिलोस्। मैले गहिरिएर प्रार्थना गरिरहेँ। करिब 30 मिनटको समयपछि म काठमाडौँ विमानस्थलमा उत्रेँ। सरासर म आमा भएको हस्पिटलतर्फ लम्केँ। आँखाभरि आँसुको वर्षाले बाटो छेकिरहन्थ्यो। मम्मी हुनुहुन्न भने म त एकैछिन पनि बाँच्न सक्दिनँ होला दिदी। मेरो भाइले भनेको कुराहरू सम्झिएँ। झन्झन मनको ढुकढुकी बढ्न थाल्यो। पुरै शरीर काँप्न थाल्यो। यही शरीरलाई छोडिदिउँ जस्तो भान हुन थाल्यो। तर मैले पनि यस्तो हरकत गरेँ भने मेरो मम्मीलाई कसले उपचार गर्छ भन्ने सोचले मनलाई झस्काउँथ्यो। फेरि हिम्मत आउँथ्यो। मेरो मम्मीलाई केही पनि हुँदैन, अह हुँदै हुँदैन, हुने छैन, किनभने मैले हजारौँ दिन दुखी बिरामीहरूको पर्खाल बनेर उभिएको छु। मेरो मम्मीलाई स्वयं भगवानले बचाउनेछ। केही समयपछि मणिपाल हस्पिटलमा पुगेँ म। मम्मीलाई आइसियुमा राखिएको रहेछ। भित्र जान मिल्दैन भन्दै डाक्टरले रोक्नुभयो। मैले मम्मीलाई हेर्नसम्म पाएको थिएन। मम्मीलाई कस्तो छ, के भइरहेको छ? मेरो मनमा कौतूहल त्यसले सताउन थाल्यो। घरि यता घरि उता गर्दै छटपट्टि न हुन थाल्यो। मेरो मुटुको धड्कन तेजले बढ्दै जान थाल्यो। सास सोही सोही आउन थाल्यो। आफूले सम्झाउनु, गिभिना बहिनी, मम्मीलाई केही पनि हुँदैन भन्दै सान्त्वना दिनेहरूको घुइँचो थियो। Mummy is no more. हामीले उहाँलाई बचाउन सकेनौँ। एका बिहानै डाक्टरको यो कुराले म भुइँमा थ्याच्च बसेँ। डाको छोडेर रुन थालेँ। मेरो कुम निधारमा सयौँ मान्छेहरूले समाएर सहानुभूति दिइरहेको थियो, तर म आफूलाई सम्हाल्न भने सकिरहेको थिएन। आमा कि आमा भन्दै चिच्याएँ, कराएँ, रोएँ। मेरो भावना दैवले सुनेन। मलाई दैवसित पनि गुनासो छ। मरेर जानु सबैजना एक दिन अवश्य हो नानी, ढिलो चाँडो मात्र हो। मम्मी गुमाउनुको पीडा मलाई थाहा छ। म पनि सानोमै मम्मी गुमाएको अभागी छोरी हो। त्यसैले मनलाई दह्रो पार, म छु भन्दै म जस्तै छोरी मान्छेले हिम्मत जुटाइदियो। मर्ने मरेर गयो, हामी बाँच्नेले अब आँट हिम्मत गरेर बाँच्नुपर्छ छोरी। कसैले यस्तै भनिरहेको कानसम्म ठोकिन्थ्यो। मनलाई अलिक भए पनि सान्त्वना दिए। मम्मीको शरीरलाई घर लिएर जाने तर्खरमा सबैजना जुट्यौँ। म अझै अर्ध बेहोसीमै बरबराइरहेकी थिएँ। मम्मी, आमा उठ्नुहोस् न। समयको गतिले मलाई उल्टो घुमाइदियो। जीवन अब सुल्टो होइन, उल्टो तरिकाले बाँच्नु परेको जस्तो महसुस भयो। एक संसारकै प्रिय आमा गुमाउनुले मेरो एउटा खुसी रुत्तिएको थियो।
मेरो खुसीका एक क्षण भए पनि लुटिएको थियो। अचानक हल्ला सुनियो, गिभिनाको भाइले सुसाइड गर्यो। म आत्तिसकेँ। मलाई अब कसैले समाउन सक्दैन। मेरो शरीर पुरै ढले। चिरा चिरा परेको घाउलाई खुर्सानी छर्केको जस्तो आभास हुन थाल्यो। हो त रहेछ, मेरो प्यारो भाइले जसले आमाको मृत्युको कारण सहन नसकेर सुसाइड गरेछ। भाइको लागि म थिएँ, तर भाइले यस्तो कुविचार गरेको सोचले मलाई झन् गहिरैसम्म चोट पुर्याइदियो। कहिल्यै निको नहुने चोट पर्यो। जिन्दगी अब सकियो। मेरो शरीरलाई कुनै चिजले थेक्न सक्दैन। थाहा छ मलाई अब मेरो सास मात्र बाँकी छ। यो सास पनि के भन्नु खै, एउटा हावाले भरिएको बेलुन जस्तो शरीर छ। कसैले एक छेउबाट तीखो सुइरोले घोचिदिए पनि हुने नि, बरु म पनि आनन्दले आफ्नो शरीर त्यागिदिन्थेँ। तर मलाई त्यस भिडभाडले त्यस्तो केही गर्न दिएन। मेरो सर्वस्व लुटिएको थियो। म खुसी भएको हेर्न सकेन दैवले। मेरो सबै खुसीहरू एक एक गर्दै लुचिएको थिए। दिन दुखी गरिबीले छटपटाएर मर्न आँटेकाहरूका लागि स्वयं भगवानको रूपमा भएर उद्धार गर्न गएकी मान्छे आज आफ्नै माथि वज्रपात पर्दा भगवान पनि ङिच्चा दाँत देखाएर हाँसिरहेको आभास गरे। म रुएको, म चिच्याएको, मेरो आमा अनि भाइलाई एकै दिन दाह संस्कार गरेको दृश्य खुब रमाइलो लागिरहेछ भगवानलाई। मलाई रिस पनि उठ्यो। घरमा नाचगान पञ्चेबाजा बजाउँदै तपाईँको ज्वाइँलाई स्वागत गराउँला भन्ने सोच अब मसान घाट जस्तो घर भएको छ। आमा शून्यतामा बिलाएको छ। एकै दिन आमा अनि भाइको मृत शरीरले घरका भित्ताहरू र मेरा शरीर निहुरिएको छ। मेरो खुसीका पलहरूलाई सबैसँग साटासाट गर्ने सपनाहरू चकनाचुर भएर गयो। भित्तामा झुन्ड्याएको ऐना भुइँमा बज्रेको जस्तो भान भयो। मेरो खुसी भगवान्ले हेर्न सकेन, पटक्कै हेर्न सकेन। मलाई बाँच्ने साहस छैन, अझै पनि छैन। आमा अनि भाइको दाह संस्कारले मलाई विक्षिप्त बनाएको छ। म के गरौँ के नगरौँ चाहिँ भइरहेको छ। मलाई समाजसेवी भनेर चिन्ने मान्छेहरूले मलाई अब के भनेर चिन्छ होला? हजारौँ बिरामी बचाउन सफल भएकी गिभिनाले आज आफ्नै आमा र भाइलाई बचाउन सकेनन्, यस्तै भन्छ होला भनेर तन मन दुवै चिया चिया बनाएको छ। मलाई कसरी बाँच्ने साहस दिनुहुन्छ, प्लिज दिनुहोस् है। मनकुमारसँग मनका कथाको एपिसोडमा आजको कथा आदरणीय दिदी समाजसेवी गिभिना मगरज्यूको कथा आफै लेखेर वाचन गरेको छु। सर्वप्रथम त म आदरणीय दिदी गिभिना मगरज्यूलाई संसारमा जति पनि भगवानहरू हुनुहुन्छ ती सबै भगवानहरूले उहाँलाई बाँच्न सक्ने सहानुभूति प्रदान गर्न सकुन् भन्ने म प्रार्थना गर्न चाहन्छु। यदि यहाँहरूले साँच्चीकै सत्य मनले यो कथा सुन्नुभएको छ भने कृपया आदरणीय दिदी गिभिना मगरज्यू समक्ष पनि सेयर गरी पुर्याइदिनुहोस् न है, ताकि उहाँलाई थप बाँच्ने साहस मिलोस्। यहाँहरूलाई यो सत्य कथा कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोस् है।
हिजोको दिनमा साहित्यभित्र म युट्युब च्यानलबाट प्रसारण भइरहेको कार्यक्रम अब समाजमा घटिरहने सत्य तथ्य घटनामा आधारित भई लेखेर ल्याउने बाचा गर्दै Nepali real story official YouTube च्यानललाई पनि सब्सक्राइब गरी साथ दिनुहोस् है। म पनि यति भन्दै यहाँहरूकै सदाबहार मित्र गाउँले कथा लेखक मनकुमार तामाङ पनि बिदा हुन चाहन्छु। नमस्ते।